सरकारले चाहिँ दुई तिहाईको बहुमत दम्म देखाएर जुन सामाजिक सञ्जाल बन्द गरेको छ, यसमा आम सर्वसाधारणले अब कसरी यसलाई हेर्नुहुन्छ तपाईँहरू?
यो एकदम गलत काम गरेको सरकारले होइन। यो सामाजिक सञ्जाल बन्द गरेको राज्यले दहन गर्नु, जनतालाई दहन गरेको, जनताको पाउने अधिकार खोसेको।
जस्तै सरकारले त सुरुमै दर्ता प्रक्रियामा गर्नुपर्ने थियो, जतिखेर फेसबुक लन्च भएको थियो त्यतिखेर नगरेर अहिले किन गरे जस्तो लाग्छ फेरि?
यो नि यसो नि त, पहिले चाहिँ सरकारले यो कुरोमा वास्तै गरेन होइन, कुनै चासै राखेन। अहिले जुन कर लिन्छु भनेको थियो पहिले लिनु पर्थ्यो। अहिले आएर जुन सामाजिक सञ्जालको कुराहरू फैलिँदै गए, राष्ट्र देशमा धेरै कुराहरू फैलिएर गए त्यो विषयमा त अहिले आज चासो देखाएका सरकारले यो गर्ने काम होइन क्या। र एकैचोटि बन्द पनि गर्नु हुँदैन थियो, आखिर बन्द गर्नु पर्थ्यो भने यो कुनै एउटा समय दिएर बन्द गर्नु पर्थ्यो।
जस्तै सरकारको अलिकति भण्डाफोर भएकै कारणले पनि बन्द गरेको जस्तो लाग्छ के छ?
यो त पार्टीका साथीहरूले अब कुनै पार्टीको लागि नै अलिकति गिराउन अथवा त्यसको अलिकति लाइनमा रेटमा आयो भनेर त्यसलाई तल झार्नको लागि पनि अनि हल्ला पनि सुनेको छु। तर यो पनि सही कुरो जस्तो लाग्यो। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन अहिले विभिन्न किसिमका के अरे रूपन्देहीमा जुन चुनाव हुँदैछ नि, त्यो विषयमा लिएर चाहिँ टिका टिप्पणी भएको विषयमा चाहिँ सरकारले अलिकति यसलाई दमन गरेको हो भन्ने कुरो भइरहेको छ।